नमस्ते सबैजनालाई, म अनु नेउपाने आज फेरि तपाईहरूमाझ परिवार नियोजन अन्तर्गत पिल्सको बारेमा केही जानकारी लिएर तपाईहरूलाई सेयर गरौँ भनी आएकी छु। विषयवस्तुतिर लाग्नु अगाडि यदि कोही यो च्यानलमा नयाँ हुनुहुन्छ भने, परिवार नियोजनको बारेमा जान्न चाहनुहुन्छ भने मेरो अघिल्लो अडियोमा जानुहोस् र सुनेर लाइक र कमेन्ट साथसाथै च्यानललाई सब्सक्राइब गरी साइडको बेल आइकन नै प्रेस गरिदिनुहोला। ल अब लागौँ विषयवस्तुतिर। पिल्स एउटा छोटो अवधिलाई काम गर्ने गर्भनिरोधकको साधन हो। यो दुई प्रकारको हुन्छ, जस्तै एउटा हुन्छ कम्बाइन्ड ओरल पिल्स, अर्थात् हाम्रो शरीरमा हुने जुन दुई प्रकारको हर्मोन, जुन चाहिँ एस्ट्रोजन र प्रोजेस्टेरोन दुईटा हर्मोन भएको पिल्स चक्की, र अर्को हुन्छ प्रोजेस्टेरोन ओन्ली पिल्स, अर्थात् प्रोजेस्टेरोन मात्र हर्मोन भएको चक्की। हामीले कम्बाइन्ड ओरल पिल्स चाहिँ हरेक नेपाल सरकारको स्वास्थ्य संस्थाहरूमा चाहिँ निशुल्क रूपमा पाउन सक्छौँ भने प्रोजेस्टेरोन ओन्ली पिल्स चाहिँ हामीले बजारको अन्य मेडिकलहरूबाट चाहिँ खरिद गर्न सक्दछौँ र सँगसँगै कम्बाइन्ड ओरल पिल्स चाहिँ हामीले हाम्रो ओडाको स्वयंसेविकाद्वारा पनि लिन सक्दछौँ। तर याद राख्नुहोस्, पहिलोचोटि यदि कसैले पिल्स चक्की सुरु गर्दैछ भने पहिला सुरु स्वास्थ्यकर्मीसँग सल्लाह लिएर मात्र सुरु गर्नुपर्दछ र त्यस पछाडि अघिल्लो दिनहरूमा खानको लागि चाहिँ हामीले आफ्नो ओडाको स्वयंसेविकाबाट लिएर पनि त्यसलाई निरन्तर गर्न सक्दछौँ। र एउटा पिल्स पत्तामा टोटल 21वटा हर्मोनयुक्त सेतो चक्की हुन्छ र 7वटा खैरो आइरन चक्कीहरू हुन्छ। अब लागौँ खाने चक्कीले हाम्रो गर्भमा कसरी गर्भ रहन दिँदैन भन्ने बारेमा। खाने चक्कीले सर्वप्रथम डिम्ब अर्थात् ओभमलाई चाहिँ निष्कासन हुनै दिँदैन र त्यसै गरिकन योनिस्रावलाई बाक्लो बनाइ गरिकन जुन पुरुषको लिङ्गबाट निस्किने शुक्रकीटलाई पाठेघरभित्र जानबाट बाधा पुर्याउँछ र त्यसै गरिकन यसले पाठेघरको भित्री सतहलाई पातलो बनाएर डिम्बलाई चाहिँ अडिन नदिकन चाहिँ गर्भ रहनबाट रोक्दछ। अब लागौँ प्रभावकारितातर्फ। मिश्रित खाने चक्की अर्थात् कम्बाइन्ड ओरल पिल्स यदि सही तरिकाले सेवन गरिएको छ भने यो चाहिँ 99.9% इफेक्टिभ हुन्छ। तर सेवाग्राहीले नियमित रूपमा सही तरिकाले प्रयोग नगरेको खण्डमा चाहिँ यसको प्रभावकारी चाहिँ कम भएर जान्छ। अब यसै गरिकन यो खाने चक्की सबैको लागि उपयुक्त छ कि छैन भन्ने बारेमा पनि थोरै जानकारी दिन चाहन्छु। जस्तै यो खाने चक्की विवाहित वा अविवाहित, बच्चा भएकी या नभएकी, गर्भान्तर वा गर्भ रहन नचाहने व्यक्तिले पनि प्रयोग गर्न सक्दछन्। त्यसै गरिकन गर्भपतन भएको पश्चात पनि यसको प्रयोग गर्न सकिन्छ र सँगसँगै कुनै व्यक्ति HIV positive छन् वा एड्स भएको वा ARV औषधिमा चाहिँ रेटोनाभिर बाहेक अरू औषधिहरू सेवन गरिरहेको अवस्थामा पनि चाहिँ पिल्स चक्की चाहिँ सेवन गर्न सकिन्छ। अब लागौँ पिल्स चक्की कस्तो अवस्थामा प्रयोग गर्नु हुँदैन भन्ने विषयवस्तुतर्फ। जस्तै कुनै महिलाले चाहिँ स्तनपान गराइरहेकी छिन् भने खाने चक्कीमा भएको एस्ट्रोजनले दुधको मात्रा केही घटाइदिन सक्ने हुनाले 6 महिनासम्म कि स्तनपान गराइरहेकी महिलाले खाने चक्की भन्दा अन्य साधन प्रयोग गर्नुपर्दछ। त्यसै गरिकन उच्च रक्तचाप भएको र दिनमा 15वटा भन्दा बढी चुरोट खाने महिला पनि खाने चक्कीको प्रयोग गर्नु हुँदैन। क्षयरोग एवं छारे रोग भएको व्यक्तिले स्वास्थ्यकर्मीको सल्लाह लिनुपर्दछ। त्यसै गरी 35 वर्ष नाघेका महिलाहरूले पनि खाने चक्की प्रयोग नगर्दा ठिक हुन्छ। अब लागौँ पिल्स चक्की खाँदा हामीलाई हुन सक्ने साधारण असरहरूबारे। जस्तै पिल्स चक्की सुरु गरिसके पछाडि महिनावारीमा सामान्य गडबडी हुन सक्छ, तर यसबाट केही हानि हुँदैन। चक्की खान थालेको सुरु सुरुतिर वाकवाकी लाग्ने, हल्का टाउको दुख्ने, स्तन भारी हुने जस्ता सामान्य असरहरू पनि देखिन सक्छ। यसको अलावा तौल थोरै बढ्ने वा महिनावारी नहुने पनि हुन सक्दछ। साथै यो चक्कीको नियमित सेवनले रक्त अल्पता अर्थात् एनिमिया, स्त्री जननेन्द्रियको सङ्क्रमण, रिप्रोडक्टिभ ट्र्याक इन्फेक्सन, त्यसै गरिकन डिम्बाशयको क्यान्सर, पाठेघरको क्यान्सर, नलीमा गर्भ रहने सम्भावना घटाउँछ। यसको साथै महिनावारीको गडबडी हुनेमा पनि कमी लिएर आउँछ र साथसाथै कुनै कुनै महिलाहरूमा चाहिँ महिनावारी नभएर वा बेला बेलामा थोपा थोपा रगतहरू देखा पर्न सक्दछ या कसै कसैमा चाहिँ अनुहारमा चायाँ पोतो आउने हुन सक्दछ, कसैको छालामा डन्डीफोर आउन सक्छ त कसैको हल्का रक्तचाप बढ्ने वा उदास हुने लगायत मिजाजमा परिवर्तनहरू देखा पर्न सक्दछ। यी सबै समस्याहरू साधारण हुन्, कुनै आत्तिनु पर्ने हुँदैन। अब लागौँ हामीले खाने चक्की प्रयोग गरिसकेपछि हामीले ध्यान दिनुपर्ने कुराहरूतर्फ। जस्तै हामीले खाने चक्की चाहिँ दिनदिनै खानुपर्छ र एकै समयमा खानुपर्दछ। त्यसै गरिकन हामीले 35 वर्ष नाघेको अवस्थामा सकभर पिल्स चक्की नखाएकै ठिक हुन्छ र त्यसै गरिकन पिल्स चक्कीले गर्भनिरोधकको मात्र काम गर्दछ। यसले एचआइभी र एसटिआई अर्थात् एचआइभी र यौन रोगबाट बचाउँदैन। सँगसँगै कसैको उच्च रक्तचाप 140/90 भन्दा यदि प्रेसर बढ्दै गएको खण्डमा पिल्स चक्कीलाई छोडेर अरू कुनै साधन प्रयोग गर्नुपर्दछ र यदि आफू गर्भवती भएको शङ्का लागेमा पनि पिल्स चक्की खानु हुँदैन। साथसाथै अन्य केही गम्भीर स्वास्थ्य अवस्था जस्तै नसाको समस्या, हार्ट प्रब्लम या कुनै स्ट्रोकको हिस्ट्रीहरू भएको खण्डमा, माइग्रेन, ब्रेस्ट क्यान्सर, कलेजोको रोग भएमा अर्थात् जन्डिस, त्यसै गरिकन मुटुको रोग, त्यसै गरिकन कसैलाई चाहिँ 20 वर्षभन्दा बेसी डायबिटिज अर्थात् मधुमेह भएको अवस्था छ भने पनि त्यस्ता व्यक्तिहरूले चाहिँ पिल्स चक्की प्रयोग गर्नु हुँदैन। र साथसाथै क्षयरोगको उपचार गराइरहेको वा छारे रोगको औषधि खाइरहेका व्यक्तिहरूले पनि पिल्स चक्की खानु हुँदैन। अब चाहिँ म हजुरहरूलाई जुन खाने चक्कीको वास्तविकता बारेमा भन्न गइरहेकी छु। जस्तै पिल्स चक्की महिलाको पेटमा जम्मा भई डल्लो परेर बस्दैन। पिल्स खाएको कारणले क्यान्सर हुँदैन। साथसाथै पिल्स खानेले यौन आनन्द तथा यौनप्रतिको रुचि कमी लिएर आउँदैन। पिल्सको बारेमा जानकारी तपाईहरूलाई कस्तो लाग्यो? मलाई तपाईहरूको कुनै जिज्ञासाहरू छ भने कमेन्ट सेक्सनमा राख्नुहोला भन्दै म आजको यो पिल्सको बारेमा यहीँ यसलाई टुङ्ग्याउँदै तपाईहरू सामुबाट बिदा हुन चाहन्छु। Thank you. Bye bye.